म अरू केही देख्दिनँ। मेरो यतिमा म घोडा हुँ। कसैले भन्ला ए तँ त यो घोडा अथवा नाल बाँधेको घोडा भइस हो, ठिक छ, म घोडै हुँ, म घोडै हुँ। तँ त कुकुर भइस, अरे कुकुर भन्न भगवान् कृष्णको कुकुर, कुकुर नै त हो। हामी कण्ठीमाला लगाएका छौँ। कण्ठीमाला लगाउनुको अर्थ के हो? म राधारानीको कुकुर, म कृष्णको कुकुर। ओहे वैष्णव ठाकुर आमी तोमार कुकुर, हामी कुकुर हौ हैन। तपाईँहरू कुकुर नभन्नुहोस्, हामी त कुकुर हौ। बस बस, हामी त राधारानीको कृष्णको द्वारको अगाडि गएर गरेर बस्ने हो। हामीले त अरू केही जान्दैन, हामीलाई अरू केही थाहा पनि छैन, केही थाहा छैन, बस हामी केही जान्न पनि चाहँदैनौँ, बस यति।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
कहिलेकाहीँ केही भक्तहरू गुनासो गर्ने गर्नुहुन्छ, मैले कृष्णको भक्ति गरेको दिनबाट मेरा निन्दकहरू बढेका छन्। कस्तो अचम्म हो यो। कुनै समय मेरा प्रशंसक जो थिए उनीहरू अहिले मेरो निन्दक भएका छन्। कुनै समय जसले मलाई राम्रो मान्दथे अहिले मलाई नराम्रो मान्छन्। कुनै समय जसले मलाई मिठो मिठो शब्दले भन्दथे अहिले मलाई नमिठो शब्दले भन्दछन्। कुनै समय ए यो पनि लिऊ त्यो पनि लिऊ भन्नेहरू अहिले ए पर्दैन भन्छन्। होइन, के अचम्म भएको। कहिलेकाहीँ भक्तहरू यस प्रकार गुनासो गर्ने गर्नुहुन्छ। यति मात्र होइन, पति भक्त भएका कारणले घरका अन्य सदस्यहरूले निन्दा चर्चा गर्दछन्। पत्नीले निन्दा के गरेको भन्दछिन्, घर परिवारका अन्य सदस्य मातापिताले बाउलाई कि क्या हो भन्दछन्, अनि अङ्कल आन्टीहरूले पनि ल यो त के हो यो भन्दछन्। होइन, सबैले साथीभाइदेखि लिएर दाजुभाइदेखि लिएर इष्टमित्रदेखि लिएर आफन्तदेखि लिएर ज्वाइँ चेलादेखि लिएर चाहिँ सबैले लौ यो त बौलाएछ भनेर चाहिँ अनेक किसिमले निन्दा चर्चा गर्दछन्। र सत्य पनि हो, सत्य पनि हो। जब कुनै घरमा पत्नी भक्त बन्दछिन् त्यसपछि अनि पतिले पनि निन्दा गर्न थाल्ने, सासू ससुराले पनि ए के गरेको यो भन्न थाल्ने, अनेकले चाहिँ निन्दा चर्चा गर्न थाल्ने। छोरा भक्त भयो भने त्यही हुन्छ, छोरा भक्त भयो भने मातापिताले निन्दा गर्ने, ए के गर्छ यो त बाउलाई कि क्या हो यो बदमास भनेर भन्ने। अनेक किसिमले चाहिँ भक्ति मार्गमा लागेको दिनबाट यस्तो किसिमको निन्दाहरू हुन थाल्यो। के कारणले हो? एक्चुअली यो केही कारणले होइन, यो केही कारणले होइन। यसको मुख्य कारण के हो भन्दाखेरि जब हामी अमेरिका जान लाग्छौँ नि, जब हामी परदेश जान लाग्छौँ नि ठाउँ छोडेर, त्यसपछि के हुन्छ? त्यसपछि हामीले जो जोसँग ऋण लिएका छौँ नि, हो उनीहरू ऋण माग्न आएको, अरू केही होइन है। जब हामी विदेश जान लाग्दछौँ, कुनै नयाँ ठाउँमा बसाइँ सर्न लाग्दछौँ, त्यसपछि ए कता जान लाग्यो, तिर्नु पर्दैन दिनु पर्दैन भनेर सबजना आफ्नो जुन रजिस्टर बुक लिएर हामीसँग के गर्न आउँदछन्, आफ्नो ऋण लिन भनेर आउँदछन्, चुक्ता गर्न भनेर। चुक्ता त गर्नु पर्यो, हो त्यही भएको। एक्चुअली माधवेन्द्र पुरी हामीलाई बताउनुहुन्छ, हेर्नुहोस्, तीक्ष्ण आदर्शवादीले ल यो त भ्रमित भएछ भनौँ, मलाई केही फरक पर्दैन। वेद वेदान्तका प्रकाण्ड विद्वानहरूले ए ल यो त पथभ्रष्ट भएछ भनुन्, मलाई केही फरक पर्दैन। मेरा साथीभाइ इष्टमित्रले ल यो त बौलाएछ भनुन्, मलाई त्यसले पनि केही फरक पर्दैन। मेरा दाजुभाइहरूले मलाई यो मूर्ख भएछ भनुन्, मलाई त्यसले पनि केही फरक पर्दैन। मलाई मेरा धनी आफन्तीहरूले ल यो त पागल भएछ भनुन्, मलाई त्यसले पनि केही फरक पर्दैन। मलाई विद्वान प्रकाण्ड विद्वानहरूले भनुन् कि यो त एकदम घमण्डी रहेछ, यो त यो घमण्डी भएछ भनुन्, त्यसले पनि मलाई केही फरक पर्दैन। मलाई जसले जेसुकै भनुन्, म गोविन्दको चरण कमलबाट आफ्नो चित्तलाई आफ्नो मनलाई एक इन्च पनि पछाडि हटाउनेवाला छैन। मलाई जसले जेसुकै भनुन्, जसले जेसुकै भनुन्, जुनसुकै शब्दले गाली गरून्, डिक्सनरीमा शब्दकोशमा भए नभएको शब्दले मलाई जेसुकै भनुन्, I don't care, मलाई मतलब छैन। यस माधवेन्द्र पुरी यस प्रकार बताउनुहुन्छ। अरे यी नीतिकार नैतिकवादीहरूले मलाई भनुन् ए यो त भ्रमित भएछ, मलाई मतलब छैन, जेसुकै भनुन्, I don't care, मलाई मतलब छैन। होइन, वेद वेदान्तका प्रकाण्ड विद्वानहरूले मलाई भनुन् ल यो त पथभ्रष्ट भएछ, कृष्णको भक्तिमा लागेको कारणले गर्दा यो पथभ्रष्ट भएछ भनेर वेद वेदान्तका प्रकाण्ड विद्वानहरूले भनुन्, मलाई लान्छना लगाउन्, गाली गरून्, अनेक शब्दजालहरू भनुन्, मलाई त्यसले पनि केही फरक पर्नेवाला छैन, केही फरक पर्दैन। मेरा आफन्त इष्टमित्र मेरा साथीभाइहरूले यो पागल भएछ, यो फ्रस्टु भएछ भनुन्, त्यसले पनि मलाई केही फरक पर्दैन भन्छन् पनि। यो सत्य हो, यो सत्य हो, यो कुनै बनावटी कुरा होइन। माधवेन्द्र पुरी जो महान आचार्य हुनुहुन्छ उहाँले सत्य कुरा बताउँदै हुनुहुन्छ। यो यसबाट हामीहरूले सिक्नुपर्छ। यो हाम्रो लागि हो, यो हाम्रो बल हो। हाम्रा आचार्यहरूले हामीलाई यस प्रकार शिक्षा दिनुभएको छ। अरे जसले जेसुकै भनुन्, जस्तोसुकै शब्द बाण प्रहार गरून्, जस्तोसुकै शब्दले तपाईँ हामीलाई भनुन्, ए भक्ति गरेर बौलाएछ, कृष्ण कृष्ण भने, हरे कृष्ण भनेको छ, राधा कृष्ण के हो यो, के यो जात्रा गरिरहेछ भनेर जेसुकै भनुन्, we don't care, we don't care, we don't care, we simply don't, don't, don't care. Yes, we simply don't care their words. Madhavendra Puri बताउनुहुन्छ, मलाई उनीहरूको कुराले केही असर पर्दैन, पर्दैन, पर्दैन। म मेरो चित्त बरु जति मेरो निन्दा गर्छन्, जति मेरो चर्चा गर्छन्, जति मलाई घृणा गर्छन्, जति मलाई छेची गर्छन्, जति मलाई तिरस्कार गर्दछन्, जति मलाई चाहिँ पन्छ्याउन खोज्छन्, welcome. म त्यति त्यति श्री कृष्ण, म त्यति त्यति मेरा प्राणेश्वर, मेरा राधा गोविन्द भगवानको चरणमा म त्यति त्यति नजिक जान्छु। एक इन्च पनि म उहाँहरूको श्री चरणबाट आफ्नो मन हटाउन चाहन्न। ल हेर्नुहोस् ल, यत्रो डिटर्मिनेसन, यत्रो डिटर्मिनेसन। यो डिटर्मिनेसन नभइकन कृष्ण भक्तिमा दृढ रहन सकिँदैन प्यारा भक्त सज्जन। र यो डिटर्मिनेसन तब मात्र आउँछ जब हाम्रो भक्ति भगवान कृष्णले भगवद् गीतामा बताउनु भए अनुसार के हुनुपर्दछ? दृढ। कस्तो किसिमले दृढ? माम च अव्यभिचारिणी भक्ति योगेन सेवते। माम च अव्यभिचारिणी, अव्यभिचारिणी भनेको के हो? भक्ति अव्यभिचारी हुनुपर्दछ। अव्यभिचारी भक्ति, व्यभिचारी भक्ति होइन। व्यभिचारी र अव्यभिचारी भनेको के हो? अहिले कृष्णको भक्ति गर्ने अनि फेरि एकछिनमा अरूको भक्ति गर्ने, यसलाई व्यभिचारी भक्ति भनिन्छ। यो व्यभिचारी भक्ति कहिले पनि टिक्दैन र यो भक्तिको फल पनि हुँदैन, यसलाई व्यभिचारी भक्ति भनिन्छ। ठिक छ, कृष्णको पनि अहिले पूजा हुन्छ, सबैको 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 गर्नुपर्छ। यो भने वेश्या भक्ति हो भन्नुभएको छ कृष्णले, वेश्या भक्ति हो। मलाई वेश्या भक्ति मन पर्दैन, वेश्या भक्तिले मलाई प्राप्त गर्न सकिँदैन। मलाई त केवल अनएलोइड डिभोसन, अनन्य भक्ति, अनन्य भक्ति, केवल अनन्य, अनन्य भनेको एक मात्र कृष्ण मेरो जीवनमा बस बस बस। मलाई श्याम सुन्दर भए पुग्छ, मलाई कोही चाहिँदैन, मलाई दुनियाँमा सबै चाहिँदैन। मलाई श्याम सुन्दर भए पुग्छ, मलाई मेरो राधिका रानी भए पुग्छ, मलाई युगल सरकार, मेरो दृष्टि घोडा, जसरी घोडालाई के लगाइएको, यदि हामी दायाँ बायाँ इन्टेलिजेन्ट बन्न खोज्यौँ भनेदेखि हामी यो संसार माया सागरमा फस्दछौँ, कर्मकाण्डको जालमा फस्दछौँ। कर्मकाण्ड के हो? कर्मकाण्ड कठोरता हो, अरू केही होइन। कर्मकाण्डमा यसो गर उसो गर, होइन, जौतिल चढाउ, अनि त्यो जल चढाउ, अनि गङ्गा नुहाउ, यो गर त्यो गर, यो ठिक छ, यो आवश्यक छ, तर यसबाट पार पाउन सकिन्न। यसबाट हृदय कठोरभन्दा कठोर बन्दै जान्छ। प्रेम बिना, भक्ति बिना, प्रेम बिनाको जति पनि धार्मिक कार्य छ, जति पनि अनुष्ठान छ, त्यो श्रम एवै केवलम, त्यो केवल श्रमको अपव्यय मात्रै हो। केवल भक्ति र प्रेमद्वारा मात्रै हाम्रो आत्माले भगवत चरण प्राप्त गर्न सक्दछ। यस भगवत, त्यही भएर चैतन्य महाप्रभुले क्लियर बताउनु भएको छ कि क्लियर बताउनु भएको छ, एकला ईश्वर कृष्ण आर्ष भृत्य, एकमात्र ईश्वर परमेश्वर श्री कृष्ण, अरू सब नोकर चाकर, सिद्धियो, क्लियर हैन। त्यसकारण घोडालाई जसरी ऊ लगाएको हुन्छ नि, के लगाएको हुन्छ, घोडाको नाल थाहा छ नि, ओ घोडाको नाल, घोडाले अन्त कहीँ हेर्दैन, यता पनि हेर्दैन, यता पनि हेर्दैन, सिधा अगाडि। गीतामा पनि भगवान्ले त्यही बताउनु भयो अर्जुनलाई, तिमी घोडाले जसरी सिधा अगाडि हेर्छ त्यसरी केवल मलाई हेर्नु, केवल मलाई हेर्नु र आफ्नो युद्ध गर्नु, बस। भक्तहरूले गर्ने त्यही हो। यदि इन्टेलिजेन्ट बन्न थाल्यो, यताउता हेर्न थाल्यो भनेदेखि कहाँ गएर फसिन्छ, कसले फसाइदिन्छ, नष्ट गरिदिन्छन्। माया बहुत खतरनाक हैन। त्यसकारणले माधवेन्द्र पुरीले यस प्रकार हामीलाई उपदेश दिनुभयो कि म केही विचारै गर्दिनँ, सिद्धियो। अब मलाई जसले जेसुकै भनुन्, जस्तै अब मैले यो भनिरहेको हुन्छु, यदि कोही नास्तिक यहाँ छन् भनेदेखि, यदि कोही त्यस्तै आदर्शवादी पनि हुन सक्छन् यो क्लासमा, अनि नीतिकार पनि हुन सक्छन्, राजनीतिज्ञ, अझ राजनीतिज्ञ आयो भने त आमामा राजनीतिज्ञले के भन्छ, हेर त हेर कस्तो घमण्ड भनेर भन्ला। अरे भनुन्, हु केयर्स, जसले जेसुकै भनुन् न। अरे कसै कसैले भनुन् ल यो त भ्रमित भएछ भनुन्, ए यो त यो अन्धभक्त भएछ भनुन्, भन्छन् नि कसै कसैले यो त अन्धभक्त भएछ, हेर यसरी पनि भक्ति गर्छन्। अब भनुन् हो ल, आइएम अन्धभक्त, म अन्धभक्त। यदि कसैले मलाई ए लाटो यो बुङ्गो हेर त पागल, ठिक छ पागल, म पागल, ओके म पागल, कृष्णको भक्त बनेर पागल भइन्छ भनेदेखि welcome, स्वीकार्य छ त्यो पागलपन, स्वीकार्य छ त्यो पागलपन, हैन।
अनि यदि कसैले ल यो त फ्रस्ट्रेटेड भएर लागेछ, ठिक छ, it's okay, it's okay, frustration पनि स्वीकार छ, तपाईँ फ्रस्ट्रेसन नभन्नुहोस्, म फ्रस्ट्रेटेड होइन, जे भने पनि जस्तो भने पनि गोविन्द पद स्पृहम, गोविन्द पद स्पृहम अथवा गोविन्दको चरण कमलबाट मेरो मन एक इन्च पनि डेग सर्दैन, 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 एक सर्दैन, दुई सर्दैन, तिन सर्दैन। भलै मान्छेहरूले जेसुकै भनुन्, जेसुकै गरून्, भलै मान्छेहरूले न्युज पेपरमा मेरो बारेमा छपाइदिउन्, भलै मान्छेहरूले मलाई चाहिँ जुत्ताको माला लगाइदिएर सहर घुमाउन्, भलै मान्छेहरूले जेसुकै भनुन्, मलाई कृष्णको भक्तिबाट विचलित गराउनलाई जेसुकै भनुन् न, अरे भाइ जेसुकै भन्न दिउँ होइन, भन्न दिउँ, जेसुकै भनुन्, तर मेरो मन गोविन्द श्यामसुन्दरको चरणबाट एक इन्च पनि डेग सर्दैन। हेर्नुहोस् त, यसलाई भनिन्छ अनन्य भक्ति। अनन्य भक्ति भने यो अनन्य भक्तिको स्तरमा जबसम्म हामी आउँदैनौँ तबसम्म हामीलाई कसैले केही भन्यो, चस्स केही भनिदियो भने हामी भोलिबाट भक्ति गर्न छोडिदिन्छौँ, भोलिबाट हामी नाम लिन छोडिदिन्छौँ, माला जप्न छोडिदिन्छौँ, भोलिबाट हामी ती कर्मले ठगिएकाहरूको मार्गानुगमन गर्न सक्दछौँ। यदि यस प्रकार ज्यादा चलाक भयो भने। आचार्यहरूले क्लियर बताउनु भएको छ, बस केही अरू विचार गर्नु पर्दैन, बस घोडाको नाल घोडाले जसरी अगाडि देख्दछ दायाँ बायाँ देख्दैन, बस राधारानी र श्रीकृष्णको चरण, मुकुन्द पृष्ठ अर्थात् गुरुदेवलाई भगवान श्रीकृष्ण राधारानीको परम प्रिय प्रतिनिधि मान्नु र राधा कृष्णको चरणको दर्शन गर्नु, बस म अरू केही देख्दिनँ, मेरो यतिमा म घोडा हुँ। कसैले भन्ला ए तँ त यो घोडा, त नाल बाँधेको घोडा भइस हो, ठिक छ, म घोडै हुँ, म घोडै हुँ, होइन? तँ त कुकुर भइस, अरे कुकुर भन्न भगवान कृष्णको कुकुर नै त हो, हामी कण्ठीमाला लगाएका छौँ। कण्ठीमाला लगाउनुको अर्थ के हो? म राधारानीको कुकुर, म कृष्णको कुकुर, ओहे वैष्णव ठाकुर आमी तोमार कुकुर, हामी कुकुर हौ होइन? तपाईँहरू कुकुर नभन्नुहोस्, है, हामी त कुकुर हौ, बस बस हामी त राधारानीको कृष्णको द्वारको अगाडि गएर गरेर बस्ने हो। हामीले त अरू केही जान्दैनौँ, हामीलाई अरू केही थाहा पनि छैन, केही थाहा छैन, बस हामी केही जान्न पनि चाहँदैनौँ, बस यति हो। माधवेन्द्र पुरीले हामीलाई यस प्रकार सिकाउनु भएको छ। यो हो अनन्य भक्ति।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।